नमस्कार दर्शकवृन्द, बालेन सरकारमा कुनै मन्त्रीको सर्वाधिक चर्चा भइराखेको छ भने ती मन्त्री भनेका गृहमन्त्री सुधन गुरुङ हुन्। गृहमन्त्री सुधन गुरुङ निरन्तर चर्चामा पनि छन् र यदाकदा विवादमा पनि छन्। चर्चा उनी जुन किसिमले एक्सनमा उत्रिएका छन्, मन्त्री पदको शपथ लिएसँगै पदभार ग्रहण गरेसँगै उनी जसरी निरन्तर एक्सनमा देखिए तत्पश्चात उनको चर्चा व्यापक भयो र विवाद सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि उनी विवादमा पनि आए। सम्पत्तिको स्रोत के हो भनेर पनि खोजी गरियो र हदबन्दीभन्दा धेरैको जमिन उनीसँग किन छ भनेर पनि प्रश्न गरियो। यद्यपि उनले हामी सगोलमै भएका कारणले अहिले अंशबन्डा भइसकेको छैन भनेर स्पष्टीकरण दिए। तर जे होस्, सम्पत्तिको स्रोतको बारेमा प्रश्नहरू अहिले पनि जीवितै छन्। अब यही बीचमा एउटा थप अर्को विवाद आयो। त्यो भनेको जुन विवादित व्यवसायीहरू, विवादित व्यवसायी घराना शङ्कर समूह अनि बिचौलियाका पनि सरदारको रूपमा रहेका त्यो पहिचान बनाएका दीपक भट्ट, दीपक भट्ट पनि अहिले हिरासतमा छन् अनि शङ्कर समूहका उपाध्यक्ष शङ्कर अग्रवालका छोरा सुलभ अग्रवाल पनि अहिले हिरासतमै रहेको अवस्था छ। त्यो भनेको उनीहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइराखेको अवस्था छ र यो बीचमा एउटा नयाँ तथ्य सार्वजनिक भयो। त्यो भनेको यही विवादित घरानासँग गृहमन्त्री सुधन गुरुङको पनि साझेदारी छ। त्यसैगरी स्टार माइक्रो इन्सुरेन्स कम्पनी र लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनी, यी दुईटा कम्पनीहरूमा जसरी सम्पत्ति शुद्धिकरण गरिएको, सम्पत्तिको दुरुपयोग गरिएको र त्यो बापत यी कम्पनीहरू खडा गरिएको भनेर भनिएको थियो। यी दुईटै कम्पनीमा 25-25 लाखका दरले 50 लाखको सेयर रहेको छ। उनी 50 लाखका सेयर हिस्सेदार हुन् र यसका मुख्य लगानीकर्ता भनेको त्यही शङ्कर समूह, सुलभ अग्रवाल, शङ्कर अग्रवाल अनि दीपक भट्ट, बिचौलिया दीपक भट्ट। त्यसै यो बीचमा कुनै कम्पनीमा सेयर होल्डर हुनु अपराध हो त भनेर पनि प्रश्नहरू उठाइएका छन्। सेयर होल्डर हुँदैमा, कतैको सेयर खरिद गर्दैमा कोही अपराधी हुन्छ त? अपराधी हुनका निमित्त त अपराध कर्म गर्नु पर्यो। अपराधको मात्रै सजाय हुने होला। अपराध नगरी मात्र सेयर लिएको कारणले कोही अपराधी त हुँदैन होला, कसैलाई सजाय त तोकिँदैन होला भनेर पनि प्रश्न उठाइँदैछ। र अर्को तर्फबाट के तर्क गरिँदैछ भने विवादित व्यवसायीसँगको निरन्तरको उठबस, हिमचिम, साँठगाँठ सुधन गुरुङको विगतदेखिकै हो। सुधन गुरुङको हामी नेपाल संस्थामा पनि दीपक भट्ट र सुलभ अग्रवाल शङ्कर समूहको लगानी रहेको कुरा स्वयं सुधन गुरुङले नै सार्वजनिक गरेका हुन् र फेरि त्यो संस्थाको वेबसाइटमा पनि सार्वजनिक थियो। र फेरि तिनै कम्पनीहरूमा गडबडी भएको कारणले दुईजना अहिले हिरासतमा रहेको अवस्था छ भने त्यो अवस्थामा यदि शङ्कास्पद लगानी हो भने त्यो अवस्थामा छानबिनको दायरामा गृहमन्त्री हुँदैमा नआउने हो र गृहमन्त्री भनी छानबिनको दायरामा आउनुपर्छ भनेर पनि आवाज उठिराखेको अवस्था छ। स्टार माइक्रो इन्सुरेन्स कम्पनी र लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनी, यी दुईवटा कम्पनीहरूमा जसका मुख्य लगानीकर्ता भनेका दीपक भट्ट, सुलभ अग्रवाल, शङ्कर अग्रवाल, शङ्कर अग्रवाल भनेको शङ्कर समूह, जगदम्बा समूह नै हो, त्यसका एकजना साझेदार गृहमन्त्री सुधन गुरुङ पनि हुन्। त्यो हिसाबले उनीमाथि निष्पक्ष छानबिनको माग गरिँदैछ र यस्तो मागसँगै उनलाई पदबाट बर्खास्त गर्नुपर्ने, उनलाई हटाउनु पर्ने सम्मका मागहरू भएका छन्। दर्शकवृन्द, जेनजी मुभमेन्टले एउटा प्रेस वक्तव्य जारी गर्दै गृहमन्त्री सुधन गुरुङको राजीनामा माग गरेको हो। दर्शकवृन्द, यहाँ राजीनामा पत्रमा भनिएको छ कि गृहमन्त्री सुधन गुरुङमाथि उठेका गम्भीर आरोपहरूलाई लिएर हामी सरकारसँग कडा माग गर्दछौँ। उहाँलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्नुहोस् र निष्पक्ष अनुसन्धान अघि बढाउनुहोस्, पक्राउ नै गर्न माग गरिएको छ। अगाडि भनिएको छ, पदमै बसेर छानबिन गर्नु सम्भव छैन, यो स्पष्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ जसले न्याय प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाउँछ। मन्त्री पदको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुन सक्दैन, यो आधारभूत नैतिकता र कानुनी सिद्धान्त विरुद्ध छ। त्यसैले वास्तवमा अनुसन्धान गर्ने निकायहरू गृहमन्त्री अथवा गृह मन्त्रालयकै मातहत रहने भएकाले पनि जेनजी मुभमेन्टले माग गरेको छ कि पदमै रहेर निष्पक्ष छानबिन हुन सक्दैन, तसर्थ पदबाट तत्काल हटाइयोस्, बर्खास्त गरियोस्, अझ पक्राउ गरियोस् भनेर पनि माग गरिएको छ। अब बालेन शाह नेतृत्वको सरकारलाई स्पष्ट सन्देश भनेर फेरि अगाडि भनिएको छ कि क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनैतिक र नैतिक निर्णय हो। हचुवाको भरमा मन्त्री नियुक्त गर्ने, फेरि हटाउने कच्चा र अमर्यादित खेल अब अस्वीकार्य छ। जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाफदेहिता देखाउनुपर्छ भनेर भनिएको छ। र यो कुनै साधारण सरकार होइन, यो 76 जना शहीदको रक्त बलिबाट प्राप्त जनादेश प्रतिनिधित्व हो। जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन। सुशासन, पारदर्शिता र जवाफदेहिताको मामिलामा कुनै किन्तु परन्तु, सम्झौता वा ढिला सुस्ती स्वीकार्य हुनै सक्दैन। हामी फेरि दोहोऱ्याउँछौँ, न्याय प्रक्रिया स्वतन्त्र, निष्पक्ष र दबावमुक्त हुनुपर्छ। दोषी जो कोही भए पनि कानुनको कटघरामा उभिनै पर्छ। पद, शक्ति वा राजनैतिक संरक्षणले कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। जनताको आशा र शहीदहरूको सपनासँग खेलवाड गर्न पाइँदैन भनेर विजय शाह, प्रवक्ता जेनजी मुभमेन्ट नेपाल, जेनजी मुभमेन्टको तर्फबाट यो किसिमको प्रेस वक्तव्य जारी गरिएको छ। र यससँगै बालेन सरकार अब दबावमा परेको छ। त्यसै किन पनि भने योभन्दा पहिला दीपक कुमार शाहलाई हटाइयो। श्रम मन्त्री रहेका दीपक कुमार शाहले आफ्नो शक्तिको अनुचित प्रयोग गरेर श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डकी सदस्य पुनर्नियुक्त गर्नका निमित्त चलखेल गरे भन्ने आरोप लाग्यो र त्यही आरोपका आधारमा राइट टु रिकलको जुन अधिकार हो त्यो प्रयोग गर्दै पार्टी सभापति रवि लामिछानेको सिफारिसमा प्रधानमन्त्री बालेन शाहले फिर्ता बोलाएको योभन्दा पहिलाको इतिहास छ। भनेको सरकार बनेको 13 दिनमै उनलाई फिर्ता बोलाइएको थियो र अहिले फेरि गृहमन्त्री सुधन गुरुङलाई पनि फिर्ता बोलाउनु पर्छ, बर्खास्त गर्नुपर्छ भनेर माग उठ्न थालेको छ। त्यसैले यद्यपि कतिपयले भन्दैछन् कि कुनै संस्थामा, कुनै कम्पनीमा लगानी गर्नु अपराध होइन, त्यसमा चलखेल भएको छ कि छैन, गल्ती त्रुटि कमी कमजोरीहरू भएको छ कि छैन त्यो हेर्ने हो। महत्त्वपूर्ण रूपमा गल्ती कमी त्रुटिहरू कमजोरीहरू भएका छन् कि छैनन् त्यो महत्त्वपूर्ण हो। कसको कहाँ कति लगानी छ त्यो महत्त्वपूर्ण होइन भनेर पनि भनिँदैछ रासोपा समर्थकका तर्फबाट। यद्यपि रासोपाको आधिकारिक धारणा यो विषयमा आएको छैन, तर हामीले यो विषय सार्वजनिक भएसँगै विवादित व्यवसायीहरूसँग जो फेरि अहिले हिरासतमै रहेका छन्, जो अनुसन्धानको दायरामा छन्, तिनै व्यवसायीहरूसँगको साझेदारीको कारणले गम्भीर नैतिक प्रश्नहरू गृहमन्त्रीमाथि उठेकै छन्। र यो विषयमा हामीले रासोपा महामन्त्री समेत रहेका रासोपाका संसदीय दलका प्रमुख सचेतक, मुख्य सचेतक कविन्द्र बुर्लाकोटीलाई हामीले जिज्ञासा राखेका थियौँ। यो अवस्थामा पार्टीले के गर्छ, सरकारले के गर्छ, गम्भीर प्रश्न त उठ्यो, अब तपाईँहरूको के हुन्छ अबको प्रक्रिया भनेर जिज्ञासा राखिएको थियो। कविन्द्र बुर्लाकोटीको जवाब थियो कि कुनै पनि कम्पनीमा कसैले सेयर लगानी गर्नु नै, कोही हिस्सेदार हुनु नै अपराध होइन। त्यहाँ गल्ती भएको छ कि छैन, कमी कमजोरी भएको छ कि छैन त्यो हेरिन्छ र त्यसको आधारमा यो छानबिनको दायरामा ल्याउन उचित हो होइन त्यसको आधारमा हामी अनुसन्धानका लागि खुल्ला रहनेछौँ भनेर उनले प्रतिक्रिया दिएका थिए सेरोफेरोसँग संवाद गर्दै। पछिल्लो समय जगदम्बा ग्रुप, शङ्कर समूह, शङ्कर समूहसँगै जोडिएका दीपक भट्ट अनि अहिले पनि शङ्कर समूहका सुलभ अग्रवाल, यद्यपि शङ्कर अग्रवाल बाहिर आउनुभयो होइन, छुट्नुभयो उहाँ, सुलभ अग्रवाल शङ्कर अग्रवालका छोरा भित्रै हुनुहुन्छ अहिले पनि, र दीपक भट्ट पनि अहिले थुनामै परेको अवस्था छ। र त्यही समूहभित्र जहाँ गडबडी भयो भनिएको थियो त्यहाँ चाहिँ उहाँको पनि 25 लाखको सेयर रहेको भनिएको छ गृहमन्त्रीको। अहिले पछिल्लो समयको सबैभन्दा चर्चामा रहेको समाचार यही नै छ। के भन्नुहुन्छ? तपाईँहरूमाथि पनि प्रश्न त उठ्न थाल्यो नि।
होइन, हाम्रो विगतको संलग्नता कहीँ कतै छ, त्यसमा चाहिँ केही हाम्रो दृष्टिकोणमा ती मान्छेहरू खराब देखिए या खराबको सूचीमा छन् भने त्यसमा प्रश्नहरू उठ्छ र त्यसको जवाफ त हामीले दिनुपर्छ, दिने नै हो। तर अहिले तपाईँले जुन कुरा उठाउनुभयो त्यो विषयमा मलाई जानकारी छैन। उहाँको सेयर छ छैन भन्ने कुरा जानकारी छैन। अब त्यो त फेरि अर्को कुरा के भने अब सेयर हुनु र अपराध गर्नु फरक पाटो हो होइन। त्यो सेयर हुँदैमा अपराध हुँदैन र अपराध गर्ने सबैको सेयर हुँदैन। त्यो कारणले गर्दाखेरि सेयर र अपराध फरक पाटो पनि हो। मैले यति कुरा पनि हाम्रो चाहिँ यो होइन यो यस्तो हुन्छ होइन, सेयर होइन सेयर को विषयमा मलाई जानकारी एउटा त छैन र अर्को यो विषय चाहिँ छलफल गरिसके पछाडि थाहा भयो र यो विषय चाहिँ छानबिनमा जानुपर्ने खाले विषय हो भने त यसमा त छानबिन गर्ने कुरा यो समस्याको कुरा रहेन।
प्रश्नको आशय के हो भने छानबिनका लागि खुल्ला रहने कि नरहने भन्ने कुरा पार्टीले हेर्छ हेर्दैन, सरकारले हेर्छ हेर्दैन भन्ने कुरा हो।
अब यसमा त गृहमन्त्रीजीले क्लियरिफाई पनि गर्नुहोला। मलाई जहाँसम्म लाग्छ यो सेयर हुनु र चाहिँ अपराध हुनु फरक कुरा हो। सेयर हुँदैमा अपराध हुँदैन, अपराध हुँदैमा सबैको सेयर हुँदैन।
दर्शकबिन, समग्रमा भन्नुपर्दा सुधन गुरुङमाथि गम्भीर प्रश्न उठेको छ र नैतिक प्रश्न उठाइएको छ जेनजी मुभमेन्टका तर्फबाट र अन्यत्रबाट पनि यो किसिमले प्रश्नहरू उठाइएको छ। र प्रश्न उठाउँदै गर्दा के भनिएको छ भने गृहमन्त्रीमाथि पनि निष्पक्ष छानबिन हुनुपर्छ र निष्पक्ष छानबिन हुनुको मतलब उनी पदमै बसेर उनलाई पदमै राखेर त्यो किसिमको छानबिन हुन सक्दैन। त्यो किनभने उनले पदको दुरुपयोग गर्न सक्छन्। अनुसन्धानका निकायहरू उनकै मातहत रहने भएकाले गृहमन्त्रीमाथि गृहमन्त्री मातहतको निकायले निष्पक्ष छानबिन गर्न सक्दैन, प्रभावरहित दबावरहित छानबिन गर्न सक्दैन भनेर उनको राजीनामा माग गरिएको छ। अब यो अवस्थामा आज नै रासोपाको केन्द्रीय समितिको बैठक पनि छ। रासोपाले के निर्णय गर्छ त्यसको प्रतीक्षा रहनेछ। दर्शकबिन, कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।